साथीहरू, हामीले वर्षौंदेखि एउटा झन्झट बेहोर्दै आइराखेका थियौँ। हाम्रो बाइकको अथवा चाहिँ सवारी साधनको ट्याक्स तिर्न जाँदा हामीले घन्टौँ लाइन बस्नु पर्थ्यो यातायात व्यवस्था विभागको विभिन्न कार्यालयहरूमा। अब भने नेपाल विद्युतीय शासनमा पनि केही अगाडि बढिसकेको हामीले सङ्केत पाएका छौँ। प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालय, बागमती प्रदेश, हेटौँडा मकवानपुर यातायात व्यवस्थापन सूचना प्रणाली एउटा पोर्टल सार्वजनिक गरेको छ, जसबाट हामी अब बाइकको ट्याक्स घरमै बसेर आनन्दले तिर्न सक्छौँ। यो मैले एउटा जानकारीमूलक भिडियो यहाँहरू समक्ष लिएर आएको छु। आशा छ यसले तपाईँको धेरै झन्झटहरूबाट तपाईँले मुक्ति पाउनुहुन्छ। पहिला सुरुमा त तपाईँ यो वेबसाइटमा जानु पर्यो, tmis.bagmati.gov.np, यसमा जानु पर्यो तपाईँले। यसमा गएर तपाईँले यहाँ एउटा सवारी धनी लगइन पोर्टल भन्ने पाउनुहुन्छ, यो ठाउँमा छ। यसमा तपाईँले नयाँ दर्ता भन्ने गर्नुपर्ने हुन्छ सुरुमा, त्यसपछि मात्रै लगइन गर्नुपर्ने हुन्छ। नयाँ दर्तामा मैले अलरेडी गरिसकेको छु, मेरो चाहिँ मैले गरेर अनि टेस्ट सक्सेस भएर अनि मात्रै मैले यो भिडियो बनाएको हो, त्यो भएर मैले डुप्लिकेट गर्न मिलेन, तर सबै स्टेप बाई स्टेप प्रोसेस तपाईँलाई बताउँछु। नाम लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस् र जन्ममिति हाल्नुहोस्। यहाँ ड्रप डाउनबाट टक्क टक्क चुज गर्नुहोस् अनि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्। अगाडि बढेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी हाल्नुहोस् र तपाईँले त्यहाँ पासवर्ड हाल्ने ठाउँ आउँछ, त्यसपछि पासवर्ड हाल्नुहोस्। त्यसपछि तपाईँले त्यो पासवर्ड राखेर यहाँ तपाईँले लगइन गर्न सक्नुहुन्छ। अब मैले यहाँ लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गर्न साथ अब मलाई यस्तो एउटा इन्टरफेस आउँछ र मैले चाहिँ यो अलरेडी हालिसकेको हुनाले यस्तो आयो होइन, तपाईँले चाहिँ यस्तो आउँछ, तपाईँले गर्दा चाहिँ यस्तो खालको एउटा विवरण आउँछ। यसमा चाहिँ त्योभन्दा पनि अगाडि चाहिँ मेरो सवारी भन्ने एउटा यहाँ छ जुन मेनु हो, यसमा तपाईँले यो प्लसमा क्लिक गर्नु र आफ्नो सवारी खोज्नुहोस्। यसमा आफ्नो सवारी खोज्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ पहिला सुरुमा यो पुरानो सिस्टम नेपाल सङ्घीयतामा गयो र त्योभन्दा अगाडिको हो भने तपाईँले जोनल सिस्टममा खोज्नुहोस्, अनि होइन भने नयाँ हो भने प्रोभिन्समा छिर्नुहोस्। मेरो चाहिँ पुरानो भएको हुनाले जोनलमा छिरेँ। अञ्चल कोड तपाईँले यहाँ बागमती टाइप गर्नु पर्यो। गाडीको किसिम आफ्नो बाइकको भए बाइकको, अरू विवरण भए अरू विवरणको। अहिले चाहिँ म यहाँ बाइककै देखाउन गइराखेको छु। यहाँ अब मेरो 69 हो, 69 छाने। अब सिम्बोल नम्बर मेरो प हो, प छाने। सवारी साधन मेरो 5014 भयो, 5014 छाने। अब सर्चमा क्लिक गरेँ। सर्चमा क्लिक गर्न साथ यस्तो एउटा विवरण आयो। यो विवरण तपाईँले चाहिँ यो मैले चाहिँ हालिसकेको भएर यो विवरण आउँदैन होइन, तपाईँले अरू ब्ल्याङ्क विवरण देख्न सक्नुहुन्छ। अब अलि सवारी लिङ्क गर्नुहोस् भनेको छ, यहाँ मैले रामरी नेपालको नाममा लिङ्क गरिसकेको छु। अब यहाँ यो आफ्नो नाममा लिङ्क गर्नुहोस् भनेको छ, यसमा तपाईँले ट्याक्क क्लिक गर्नुहोस् है। यतापट्टि अहिले हाइलाइट छैन। यसमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा यस्तो विवरण खुल्छ। अब यस्तो विवरण खुल्छ। यस्तो विवरणमा तपाईँले अरू सबै यो ब्लु बुकबाट चाहिँ तपाईँले सबै इन्फर्मेसन हाल्नुहोस्। आफ्नो व्यक्ति यो सवारी साधनको किसिममा आफ्नो लेख्नुहोस्। यसमा मैले व्यक्तिगत राखेँ, आफ्नो नाम, ठेगाना अनि आफ्नो सवारीको किसिममा मोटरसाइकल लेख्नुहोस्। यो दर्ता मिति भनेको छ, ब्लु बुकको फर्स्ट पेजमा हुन्छ, त्यो डेट हाल्नुहोस्। अनि यहाँ सबै विवरणहरू ब्लु बुकमा हुन्छ, त्यो विवरणहरू हाल्नुहोस्। निर्माण भएको साल, हर्स पावर, पेट्रोल, अनि त्यसपछि यो कम्पनीको नाम, मोडल, अनि इन्जिन नम्बर, चेसिस नम्बर होइन, अनि त्यसपछि यो ब्लु बुक नम्बर, अनि यी सबै कुराहरू तपाईँले राखिसकेपछि तपाईँले फोटो खिचेर पनि अपलोड गर्नुहोस्। फोटो खिचेर कुन कुन अपलोड गर्नुहोस् भन्दा सवारी नम्बर फोटोमा त्यो तपाईँको बाइकको नम्बर जुन पेजमा छ त्यो पेजको फोटो खिचेर हाल्नुहोस्। तपाईँको जुन फोटो भएको पेज हुन्छ ब्लु बुकको, त्यो खिचेर यो लेटेस्ट अनरसिप इमेजमा हाल्नुहोस्। सवारी विवरणको फोटो भनेको तपाईँको चेसिस नम्बर भयो लेखेको जुन पेज हुन्छ त्यसको फोटो खिचेर हाल्नुहोस्। अनि लेटेस्ट रिन्यू डेट भनेको चाहिँ तपाईँले अन्तिममा कुन डेट सम्मको तिर्नु भएको छ, रिन्यू डेट तपाईँले यहाँ हाल्नुहोस्। त्यसपछि तपाईँले सवारी विवरण सम्पादन गर्नुहोस् भनेको हुन्छ। यो विवरणहरू हाल्दा 2 MB भन्दा कमकै साइजमा बनाउनु होला।
त्यसपछि मात्रै अपलोड हुन्छ। र सवारी विवरण सम्पादन गर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईलाई त्यसपछि चाहिँ यो विवरण आउँछ। त्यसपछि चाहिँ तपाईले यो आँखाको बटन आउँछ, पूर्ण विवरण हुन्छ। अब यहाँ तपाईको करको इतिहास हेर्नुहोस्मा क्लिक गर्नुभयो भने यो मैले अहिलेसम्म तिरेको करहरूको रेकर्ड यहाँ देखियो हैन। अब यसपछिको अब पेन्डिङ मेरो के छ कति छ भनेर हेर्नु पर्दा चाहिँ मेरो 77-78 को क्लियर छ हैन। अब भनेको चाहिँ यहाँ देखाउँछ, यहाँ अहिले पनि कर तिर्नु पर्ने भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ अब तिर्दा तपाईले कति तिर्न पर्छ भनेर पनि तपाईलाई देखाउँछ। मैले अब तिर्दा 5300 तिर्नु पर्ने रहेछ। यति भइसकेपछि भयो। अब ट्राफिकमा बिचमा ट्राफिकले चाहिँ तपाईलाई चेक गर्छ, अनि तपाईले देखाउने भनेको चाहिँ यो कर इतिहासमा जाने हैन, अनि यो रसिद डाउनलोड गर्नुहोस् भन्नेमा डाउनलोड गर्ने, यो तपाईको यसरी यो डाउनलोड हुन्छ। अनि ट्राफिकलाई देखाइदिने भनेको यही हो। यो प्रिन्ट आउट गरेर राख्नुहोस्, मोबाइलमा राखे पनि हुन्छ। यो क्युआर पुलिसले यदि यो भ्यालिडिटी चेक गर्न चाह्यो भने यो क्युआर कोडमा स्क्यान गर्न सक्छ अनि विवरण मिले नमिलेको त्यो हेर्न सक्छ है। ल यति नै हो। यो त एकदम धेरै राम्रो हो। बिस्तारै अब नेपाल पनि विद्युतीय शासनमा अगाडि बढ्दैछ, हाम्रो प्रविधि मैत्री बन्दैछ। हामीलाई चाहिँ सरकारी अफिस भन्ने बित्तिकै एकदम बोझिलो लाग्छ हरेक कामहरू हैन। तर अब एकैचोटि ड्रास्टिक चेन्ज हुँदैन, बिस्तारै बिस्तारै नयाँ जेनेरेसनको साथीहरूले बिस्तारै यसमा एउटा नयाँ थट, नयाँ एउटा इनिसिएसन गरिराख्नु भएको छ। यसको लागि प्रदेश सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। अब तिर्नु पर्यो भने चाहिँ कहाँ जाने भन्ने कुरा छ। यहाँ तिर्नु पर्यो भने चाहिँ तपाईँको यो यहाँ तल यो कर तिर्नुहोस्, भुक्तानीका लागि आफ्नो सेवा प्रदायक छान्नुहोस् भनेको ठाउँमा अब अहिले मैले आज भिडियो बनाइराखेको डेटमा चाहिँ कुनै पनि विवरण देखिएन हैन। यसको लागि बिमा भएको सवारीको मात्र कर भुक्तानी गर्न मिल्नेछ भनेर यहाँ नोटिस गरेको छ। मैले 69/3/20 मा मेरो अर्को एक्सपायर हुन्छ हैन, त्यो बेलासम्म अन्तिम ट्रान्जेक्सन मिति मैले 78/3/21 मा 77-78 को क्लियर गरेँ। अब मेरो नवीकरण दस्तुर यही साउनभित्र तिर्न पर्छ। त्यसपछि मेरो चाहिँ यो दर्ता भएको मितिले यो पुसतिर मेरो त्यो एक्सपायर हुन्छ, त्यसपछि म गएर तिर्छु। अब यसमा चाहिँ कनेक्ट आइपिएस, ई सेवा, अरू अरू के केसँग सम्बन्ध छ। यो आज नै बनेको हुनाले सायद अपलोड नभएको नि हुनसक्छ। यो पछि मैले यहाँ यी अप्सन आउने बित्तिकै यहाँहरूलाई यदि आवश्यक पर्छ भने कर तिरेर पनि एउटा भिडियो बनाउनेछु। अहिले चाहिँ मैले कर तिर्नुपर्ने खास मैले अस्ति भर्खर तिर्या हो। अब दुई चार यो एउटा 300 रुपियाँको चाहिँ तिर्नु पर्ला यही साउनमा। त्यसपछि बाइकको ट्याक्स चाहिँ यो पुसतिर सम्मको छ क्यारे, त्यसपछि तिर्नु पर्ला। तपाईले यो विवरण चाहिँ एकदम करेक्ट राख्नु होला, प्रत्येक हेरेर एकदम सजिलो छ, स्याम्पल सहित दिएको छ। त्यो भएको हुनाले तपाईलाई कुनै अप्ठ्यारो लाग्यो भने यतापट्टि यो वेयर is the info भन्ने यतापट्टि छ, त्यो क्लिक गर्नु होला। अनि तपाईले कहाँबाट यो विवरण राख्ने भन्ने कुरा ट्याकट्याक यतै आउँछ कि। जस्तै तपाईले यो दर्ता मिति कहाँको के राख्ने होला भनेर कन्फ्युज भयो भने तपाईको दर्ता मिति भनेको यो दर्ता मिति भनेर यो तपाईको नम्बरभन्दा तल हुन्छ नि, यो छाप, यो सम्बन्धित कम्पनीको छापभन्दा माथि हो, त्यसको चाहिँ राख्ने रहेछ हैन। अनि तपाईलाई अब यो हर्स पावर कहिले बन्या कहिले भन्छ भने कहाँ क्लिक गरेर हेर्ने भन्दा यहाँ क्लिक गरेर हेर्ने। यतापट्टि वेयर is the इन्फोमा क्लिक गर्नुभयो भने अझै तपाईले प्रष्टसँग राख्न सक्नुहुन्छ। र यहाँ तपाईले एकुरेट विवरण राखे अनुसार तपाईको विवरण पनि एकुरेट आउँछ। गलत इन्फर्मेसन राख्नुभयो भने सिस्टमले गलत ट्याक्स क्यालकुलेसन गर्न सक्छ, त्यो कुरामा कन्सियस हुनुहोला। विवरण अप्ठ्यारो चाहिँ केही पनि छैन। यो अन्तिम बहाल नवीकरण भनेको हुन्छ, यो चाहिँ कहाँ हुन्छ भन्दा यो चाहिँ यहाँ हुन्छ, यहाँ देखाउँछ हैन। यसरी जस्तो यहाँ अन्तिम भनेको 77/11/24 भनेर देखायो नि त, हो यो डेट चाहिँ यहाँ राख्ने हो, अन्तिममा जुन मिति छ त्यो राख्ने हो है यसरी। ल आजको यो भिडियो यति नै। अब कम्प्लिटली मैले स्टार्टिङबाटै गर्दाखेरि चाहिँ भिडियो रेकर्ड गर्नुपर्ने रहेछ हैन। अनि तैपनि एउटै हो, मैले लगभग आफूले एकचोटि ट्राई गरौँ, सक्सेस भयो भने अनि गरौँला भनेर त्यो बेलामा रेकर्ड गरिएन।
ठिकै छ, विवरण मोटामोटी यही रहेछ। अब यो भुक्तानीको लागि चाहिँ अपडेट हुनासाथ यहाँहरूलाई म अर्को एउटा भिडियो पनि लिएर आउँला। अहिलेको लागि चाहिँ यो जानकारी यति नै।